संसदीय राजनीतिमा गगन थापा उदाएको काठमाडौँ क्षेत्र नम्बर 4 हरेक निर्वाचनमा चर्चा र चासोमा हुने गर्छ। यसपटक कङ्ग्रेस सभापति थापाले उम्मेदवारी नदिएपछि परिणामलाई लिएर झन धेरैको चासो बढेको। 70 सालमा तत्कालीन माओवादी केन्द्रका प्रभावशाली नेता नन्दबहादुर पुनलाई पराजित गरेर जितको सुरुवात गरेका काङ्ग्रेस सभापति थापाले लगातार 3 पटक जित हासिल गर्नुभयो। गत निर्वाचनमा पार्टीले घोषणा नगरे पनि आफै प्रधानमन्त्री बन्ने भन्दै थापाले भोट माग्नु भएको थियो। थापा यसपटक क्षेत्र परिवर्तन गर्दै मधेस सर्नु भएको छ। कङ्ग्रेसबाट युवा उम्मेद्वार सचिन तिमिल्सिना प्रतिस्पर्धामा हुनुहुन्छ। युवा उम्मेद्वार र गगनको विरासतमा जित खोज्दै हुनुहुन्छ सचिन। लगातार थापासँग दुईवटा निर्वाचनमा हार बेहोरेका एमाले सचिव राजन भट्टराई जित निकाल्न तेस्रो प्रयासमा हुनुहुन्छ। कङ्ग्रेस सभापति थापाले क्षेत्र छोडेका कारण सहज हुने अनुमान भट्टराईले गर्नुभएको छ। लगातारको हारलाई धैर्य र निरन्तरताको राजनीतिक सन्देश दिँदै आएका भट्टराईका लागि यो चुनाव राजनीतिक पुनरागमनको मौका पनि हो।
मैले हिजो पराजय भोग्दाखेरि पनि त्यो ठाउँलाई नछोडिकन त्यहाँका जनताको सेवामा उहाँहरूको जुन मतदातालाई परेको अप्ठ्यारोहरू, चाहे सडकको अप्ठ्यारो होस्, चाहे खानेपानीको विषय होस्, चाहे त्यहाँ चाहिँ शिक्षाको क्षेत्रमा क्याम्पस निर्माणको सवाल होस्, स्कुलहरूको स्तरोन्नतिको कुरा होस्, अस्पताल निर्माणको कुरा होस्, सार्वजनिक जग्गाको संरक्षणको कुरा होस्, ढल व्यवस्थापनका कुराहरू हुन्, यी यावत कुराहरूमा मेरो प्रत्यक्ष जनताले देखिने गरी अनुभूत हुने किसिमका कामहरू मैले त्यहाँ गरेको छु। त्यसो हुँदा हामीले राजनीति के हो भन्दा राजनीति जनताको सेवा गर्ने हो, जनताको अप्ठ्यारो परेको अवस्थालाई सहजीकरण गर्ने नीति निर्माणमा भएका व्यक्तिहरूको भूमिका हुनुपर्छ भन्ने जुन मान्यता बोकेर म राजनीतिमा आएको हुँ, त्यो काम मैले गरेको छु र जनतालाई त्यो देखिने र अनुभूत हुने गरी गरेको हुनाले 4 नम्बर क्षेत्रका जनता यसपालि विषयबाट कन्भिन्स हुनुहुन्छ र उहाँहरूले मलाई न्याय गर्नुहुन्छ भन्ने मेरो विश्वास हो।
देशभर रासोपाको लहर आएका कारण जित निकाल्न सकिने अनुमान पुकार बमको छ। बम गत निर्वाचनमा काठमाडौँ 1मा पराजित हुनुभएको थियो। यसपटक क्षेत्र परिवर्तन गरी काठमाडौँ 4मा आउनुभएका रासोपाका बम जितको दावी गर्नुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीले इन्द्रकुमार भूषाललाई उम्मेद्वारका रूपमा अघि सारेको छ। नेकपाको जनाधार कमजोर भए पनि युवा उम्मेद्वार र 18 दल मिलेर नेकपा बनेका कारण जित निकाल्न सहज हुने भूषालको अनुमान छ।
म त स्वतन्त्र विद्यार्थी युनियनमा रहँदा नि 2 कार्यकाल त्यहाँबाट काम गरेको छु। सामाजिक क्षेत्रमा नि चाहे कोभिडको बेला भन्नुहोस्, चाहे तपाईँको चाहिँ भूकम्पको बेला भन्नुहोस्, या चाहिँ यहाँ डुबान, काठमाडौँ डुबान हुँदै गर्दा मैले सबै कुरामा म भूमिका निर्वाह भएको कारणले गर्दा मलाई लाग्छ मैले गरेको कर्म, मुख्य कुरा त कर्मै हो। म फेरि नेता बन्न आएको होइन, म उहाँहरूकै छोरा, उहाँहरूकै कसैको भाइ, कसैको भतिज, कसैको साथी, यहीँ बसोबास गर्ने भएको कारणले र मेरो भूमिकाको कारणले अझ सहज पर्छ हुन्छ भन्ने मलाई लागेको छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अधिवक्ता सुरेन्द्र भण्डारीलाई मैदानमा उतारेको छ।
अब यो मुलुकका एजेन्डालाई स्थापित गर्नमा संसदमा गएर कसले भूमिका खेल्न सक्छ? र मेरो एउटा स्ट्रेन्थ चाहिँ के हो भनेदेखि म आफै पनि संविधानको एउटा विद्यार्थी हुँ। संविधानको क्षेत्रमा अध्ययन गरेँ, अध्यापन गराएँ, रिसर्च गरिरहेको व्यक्ति। अहिले मुलुकको संविधानलाई चाहिँ परिमार्जन संशोधन गर्नुपर्ने जरुरी छ र संसदमा संविधानका विज्ञहरू चाहिएको छ। त्यो अवस्थामा 4 नम्बर क्षेत्रले मलाई पत्यायो भने संसदमा कानुन बनाउने कुरामा, संविधानलाई परिमार्जन गर्ने कुरामा, इभन मैले फरेन पोलिसीको विषयमा मैले देश विदेशमा अमेरिकामा पढाएको छु, जापानमा पढाएको छु, रुसमा पढाएको छु। यी विषयहरूमा 4 नम्बर क्षेत्रको प्रतिनिधित्व र राष्ट्रिय मुद्दामा एउटा महत्त्वपूर्ण भूमिका निभाउन सक्छु भन्ने मलाई लाग्छ।
नयाँ पुराना र साना ठुला दलका 18 उम्मेद्वार विरुद्ध 10 जना स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। भङ्गेरादेखि प्रेसर कुकर, पानीको जारदेखि सारङ्गीसम्मका चुनाव चिन्हसहित स्वतन्त्र उम्मेद्वार मैदानमा छन्। यस निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका 1, 7, 8 र 30 नम्बर वडा पर्दछन्। त्यस्तै बुढानीलकण्ठ नगरपालिका 1, 2, 8, 9, 10, 11, 12, 13 वडा पर्छन्। बुढानीलकण्ठ नगरपालिकासहित 9वटा वडा एमाले र 3वटा वडा मात्रै कङ्ग्रेसले जितेको छ। सम्पदा संरक्षण, खानेपानीको अभाव र फोहोर मैला व्यवस्थापन यो क्षेत्रका लागि पुरानै समस्या हो। त्योभन्दा पनि सबैभन्दा ठुलो समस्या हो कपन क्षेत्रमा हुने डुबान। वर्षायाममा यसरी पानी पर्दाखेरि खोलाको पानी बाटोमा आउँछ र बाटोको पानी घरमा पस्छ। यहाँका मतदाताको अपेक्षा खानेपानी र कपन क्षेत्रमा हुने डुबानको समस्या समाधान हो।
फोहोर मैला र सडकको स्तर उन्नति पुरानै मुद्दा हो।
अब समस्या त हरेक चिजको समस्या छ। अब बाटोघाटो ढल ठाउँ ठाउँमा त्यहाँ मिलन चोकमा पुरै बाढीले बर्खामा डुबाउ हुन्छ।
पानी किनेर खानु परिरहेछ। अहिलेसम्म पानी आउँछ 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 भने अहिलेसम्म यो कहीँबाट पानी आएको छैन। बाटो बनाउँछु म यही भने दुईतिर ड्रेन खोलेर हामी बाटो बनाउँछु भने अहिलेसम्म बनेको छैन।
पानी छैन हामीले यहाँ खानेपानी हाम्रो तलबाट निकाले मात्रै छ। खानेपानी आएको छ, पानी दिएको छैन, पाइप आएको छैन। त्यो पाइपले गर्दा यहाँ दिनु पऱ्यो, पानी ल्याउनु पऱ्यो, खानु पऱ्यो। अनिखेरि हामीहरूलाई चाहिने त्यही हो, सुविधा चाहिने पानी, अब घाटो बाटोघाटो यस्तै हो क्या।
जसरी जितिरहेका उम्मेद्वारहरू क्षेत्र छोडेर बाहिरिएका र अर्को क्षेत्रबाट जित्नका लागि उम्मेद्वारले क्षेत्र परिवर्तन गरेका छन्, त्यसरी नै यहाँका मतदाता पनि आफू मत परिवर्तन गर्ने खुल्लमखुल्ला बताइरहेका छन्। दलभन्दा पनि व्यक्तिगत छवि र प्रतिबद्धता हेर्ने उनीहरूले बताइरहेका छन्।
अब अहिले चाहिँ अलिक नयाँ मान्छेहरू आएर केही राम्रो हुन्छ कि भन्ने सोचाइ छ। अलिक
दलभन्दा नयाँ उम्मेद्वार चाहियो,
जस्तो परिवर्तन गर्ने खालको नयाँ उम्मेदवार चाहियो।
बिजुली होइन, स्वास्थ्य, शिक्षा, स्वास्थ्य र त्यही हो हामीलाई चाहिने भनेको।
युवा उम्मेद्वार छान्ने तर्फबाट हुनुहुन्छ तपाईँ?
हामी युवा उम्मेदवार छान्ने हो। युवा उम्मेदवार अब आफूले मनले सोचेर युवा उम्मेदवार मान्छेभन्दा पनि पार्टीभन्दा पनि व्यक्ति हेर्ने हो हामीले अहिले।
दिने भने त्यही दिन जे हुन्छ हामीले त्यसैलाई दिन्छौँ, जे छ हाम्रै भित्र छ, हाम्रो छ, दिन्छौँ हामी।
हामीले अहिले पार्टी अहिले आउनु त नयाँ पार्टीहरू नै आएन, हामीले हाल्नु अरू सबैले नयाँ पार्टी भन्छन्, हामीले हेर्ने मान्छे हो के।
हजुर।
पुरानो पार्टीबाट आयो भनेर नहाल्ने होइन, पुरानो पार्टीबाट मान्छेको भिजनै छैन, नयाँ आएर के काम?
तपाईँ नयाँ पुरानो मतलब भएन।
व्यक्ति हेर्ने हो कि हामीले राम्ररी कोसँग बसेर हामीले दुःख पाउन सक्छौँ, हो त्यसैलाई हेर्ने हो।
गगनको विरासत सचिनले कायम राख्नुहुन्छ कि हारको श्रृङ्खलामा पूर्ण विराम लगाउँदै भट्टराईले जित दर्ता गराउनुहुनेछ, यसै भन्न सकिने अवस्था छैन। त्यसो त रासोपाको लहरको बलमा बम अनुमोदित हुनुहुन्छ कि जनताको अदालतमा भण्डारीले बाजी मार्नुहुन्छ, त्यो पनि निश्चित छैन। पुराना नयाँ दल या स्वतन्त्र उम्मेद्वारले कसले जित्छन् त्यसका लागि फागुन 21 सम्म कुर्नै पर्छ।